हालेलुया, हालेलुया। सर्वोच्च मेरा अब्बा पिता, हामी हजुरलाई धन्यवाद दिँदै हजुर वेदीमा आउनु प्रभु येशू र यसरी आजको साप्ताहिक सङ्गतिमा हामीलाई सुरुदेखि अन्त्यसम्म हामीलाई डोर्याउँदै ल्याउनु भयो। पवित्र आत्मा, हामी हजुरलाई धन्यवाद दिन्छौँ। र हजुरको अब जीवित वचन पढ्न, सुन्न, सुनाउन, बुझ्न, बुझाउनमा पवित्र आत्माले हाम्रो साथ रहनुहोस् भनी बिन्ती गर्छौँ। जिउँदो येशूकै नाममा आमेन। हालेलुया।
हालेलुया।
परमेश्वरलाई एकदमै ताली बजाएर सबैले धन्यवाद दिउँ प्रभुलाई। उहाँको महिमा हुन सकेको होस्। आमेन। जति पनि फेसबुक लाइभमा हुनुहुन्छ, आज यो नेट स्लो भएको कारणले गर्दा हामी आज लाइभमा आएको छैन, हामी आज भिडियो गर्दैछौँ। बत्तीले साथ दिएको छैन, नेटले गर्दाखेरि कति लाइभमा आज हुवा आउनु पाउनु भएन, सरी पनि भन्छु है। र जति पनि आदरणीय मण्डली परिवार हुनुहुन्छ, एकदम टाढाबाट आउनुहुने, युकेबाट आउनुहुने इन्दिरा मगर बहिनीजी हुनुहुन्छ। अनि उहाँ बहिनीको नाम के भन्नुभएको थियो? सीता उहाँ हुनुहुन्छ, उता सिन्धुलीबाट आउनुभएको सीता मगर। हामी उहाँलाई फेरि पनि ताली बजाएर परमेश्वरलाई धन्यवाद दिन्छौँ। यति टाढाबाट आज प्रभुको जनहरू आउनुभयो, प्रभुलाई सम्झेर आउनुभएकोलाई धेरै हामी पनि धन्यवादी छौँ। हामी मण्डली परिवार पनि खुसी छौँ। आमेन।
आमेन।
आजको सङ्गति हामीले सुरुदेखि नै परमेश्वरलाई महिमा गर्दै आयौँ। अब अन्तिम चाहिँ वचनको समयमा आएका छौँ। हामी सबै प्रार्थना सबै भइसकेको छ। र आज चाहिँ सातौँ दिन के त विश्रामको दिन होइन, छैटौँ दिन चाहिँ तिमीहरूले सबै काम गर्नु, सातौँ दिनमा तिमीहरूले के गर्नु, विश्राम लिनु भन्नुभएको छ है। आज सबातको दिन होइन, प्रायः शनिबार, विदेशमा चाहिँ आइतबार हुन्छ, यहाँ नेपालमा चाहिँ शनिबार। तर कति जसहरूमा यहाँ आइतबार पनि छ नेपालमा, तर हामी शनिबार नै हामी चाहिँ विश्राम गर्ने गर्छौँ है। र आज नजिक टाढा भेला भएर यसरी महिमा गर्न पायौँ। र आज सबात दिनको वचन चाहिँ म यशैया 58को 13 देखि पढ्नेछु। यहाँ यशैया 58को 13मा यस्तो लेखेको छ, तिमीहरूले मेरो सभा दिन तोडेनौ र मेरो पवित्र दिनमा आफू खुसी गरेनौ भने र परमप्रभुको सबातलाई आदरणीय ठान्यौ र आफ्नै इच्छा अनुसार नगरी यस दिनलाई मान्यता दियौ र यसमा आफ्नो खुसी नगरी व्यर्थ कुरा गरेनौ भने, अनि 14मा तिमीहरू परमप्रभुमा रमाहट पाउनेछौ र म तिमीहरूलाई देशका उच्च स्थानहरूमा सवार गर्ने तुल्याउनेछु र तिमीहरूलाई तिमीहरूका पुर्खा याकूबको उत्तराधिकारीबाट भोज खुवाउने तुल्याउनेछु। परमप्रभुको मुखैले यसो भन्नुभएको छ। आमेन। हालेलुया। होइन, आज सभा दिन हामीले तोडेनौँ भने, आफू खुसी गरेनौँ भने, आफ्नो इच्छाले हिँडेनौँ भने, होइन, आज परमेश्वर कति आशीर्वाद दिनुहुँदो रहेछ है। आज उहाँसँगै बसेर उहाँसँग चाहिँ हामीले के अरे भोजन खाने बनाउनु रहेछ। र याकूबको परमेश्वर भने आज हाम्रो पनि परमेश्वर उहाँ नै हुनुहुन्छ। आमेन। जसले आज्ञा पालन गर्छ, जसले उहाँको भय मान्छ, सभा दिनलाई हामीले एक दिन पनि नतोडिकन, होइन, बित्रो नगरिकन अथवा होइन, हामीले शनिबारको दिन पनि सेवा सङ्गति जानु पनि आशिषको कुराहरू छ। जो सेवा सङ्गति जाने उसले आशिष गुमाएको हुन्छ होइन। शनिबार एकदमै महत्त्वपूर्ण दिन, तर महत्त्वपूर्ण शनिबार मात्रै होइन, मलाई चाहिँ लाग्छ सबै दिन उति नै महत्त्वपूर्ण दिन छ। आमेन। किनकि हाम्रो प्रभु चाहिँ सदा अनि सर्वदा एकै समान हुनुहुन्छ नि त। हालेलुया। त्यसले गर्दाखेरि मलाई लाग्छ सबै दिन नै महत्त्वपूर्ण दिन नै छ। हामीले साँच्चै यसलाई प्रेम गरेका छौँ भने, साँच्चै हामी प्रभुको वचनमा हिँड्छौँ र हिँड्ने इच्छा गर्छौँ भने चाहिँ हरेक समय नै हरेक नै महत्त्वपूर्ण लाग्छ मलाई चाहिँ है। परमेश्वरलाई एकदमै धन्यवाद होस्। आज हामीले आफू खुसी नगरिकन सबै काम हामीले छोडेर हामी यहाँ सङ्गति गर्न आएका छौँ, हो कि होइन? हामी भेला भएका छौँ। किन भन्दाखेरि आफ्नो इच्छा नगरेको, हामीले आफ्नो इच्छा भएदेखि हामी यहाँ चर्चमा आउँथ्यौँ, आउँदैन थियौँ होइन, घुम्न जान्थ्यौँ होला, कुनै कता जान्थ्यौँ होला, कसलाई भेट्न जान्थ्यौँ होला होइन, के के गर्थ्यौँ होला। तर उहाँको इच्छामा आज हामी सङ्गति गर्न यहाँ मण्डलीमा आएका छौँ। आमेन।
आमेन।
भवनमा आएका छौँ। हामी भेला भएर उहाँलाई हामी महिमा दिइरहेका छौँ, कि होइन? र हामी जब उहाँको महिमा गर्छौँ, उहाँलाई खुसी तुल्याउँछौँ, उहाँ रमाउनुहुन्छ, अनि हामी पनि रमाउन सकिने रहेछ। आमेन। जसले परमेश्वरलाई दुखी तुल्याउँछ, जीवन दुखी नै हुन्छ होइन। जसले अन्याय कार्य गर्दछ, प्रभुको वचन हिँड्दैन, उसको जीवन दुखी नै हुन्छ होइन। अभाव हुन्छ, खाँचो हुन्छ, निराश हुन्छ, लडाइँ हुन्छ, झगडा हुन्छ घरमा, कुनै कुरा पनि त्यहाँ आशिषमय हुँदैन। किन? परमेश्वरको वचनलाई अनादर गरेको कारणले गर्दा, प्रभुको वचनमा नहिँडेको कारणले गर्दा, साप्ताहिक सङ्गतिलाई बिटोलो गरेको कारणले गर्दा, साप्ताहिक सङ्गतिको दिन चाहिँ हामी चाहिँ कता कता गएको कारणले गर्दा आज हाम्रो जीवन कति आशिष गुमेको हुन्छ होइन। र त्यस्तो नहोस् हाम्रो जीवनमा। आमेन।
आमेन।
त्यस्तो नहोस्। हामी जस्तो सुकै अवस्थिति परिस्थिति भए पनि हामी सङ्गति जान सकौँ होइन। त्यहाँ सङ्गति जाने एउटा हाम्रो स्वभाव होस्, एउटा बानी बसोस्। किनकि येशूले पनि सभा दिनलाई बिटोलो गर्नुभएको छैन होइन। उहाँले चाहिँ मान्नुभएको छन्। एउटा स्वर्गदूत भएर पनि उहाँले त्यो पिताको आज्ञालाई उहाँले पालन गर्नुभएको छ। अनि नै पिताको दाहिने हात हुनुभयो। आमेन। र आज हामी पनि त्यस्तै बन्न सकौँ।
Amen.
परमेश्वरलाई धन्यवाद। सबातको दिनको प्रभुको वचनले हामी सबैजनालाई आशिष गर्न सकेको होस् है। र सदा हामीले यसरी नै यो सबातलाई हामीले कहिले पनि तोड्न नपरोस् र कहिले पनि हामीले त्यो कुरामा हामीलाई टाढा हुन नपरोस्। आमेन।
Amen.
सबातको वचनलाई म यहीँ राख्नेछु र साप्ताहिक आराधनाको वचनको सेवामा हामी जानेछौँ। जब युनिसी नानीले यसपालि शनिबार वचन लिएर आउनु भनेको थियो, तर जब उहाँले मलाई फोनमा आमा मलाई अगुवाई भएन भन्नु बित्तिकै मलाई यो वचन दिइहाल्नु परमेश्वरले। म बाहिर कता थिएको नि, कहिलेतिर थिएँ, आँगनतिर कता थिएको, म के गरिरहेको थिएँ। एकपट्टि मेरो हातमा फोन हुन्छ, एकपट्टि मेरो हातले काम गरिरहेको हुन्छु, यता फोनमा यता काम गरिरहेको हुन्छु, भाँडा धोइरहेको हुन्छु, तरकारी पकाइरहेको हुन्छु, कुदिरहेको हुन्छु, हो प्रार्थना गरिरहेको हुन्छु, बोलिरहेको हुन्छु होइन। कहिले पनि ढुक्कले त फोन लिएर म गर्न पाउँदिनँ। एउटा हातमा फोन हुन्छ, एउटा हातमा प्रभुको सेवा, एउटा हातले संसारको सेवाकै काम। त्यसरी गर्दै थिएँ। म कता यतैतिर थिएँ गर्ने, यहाँ आमामा त फोन वचन मलाई अगुवाई भएन, तपाईँले बोल्ने शनिबार भन्नु बित्तिकै मलाई यो सुसमाचार यूहन्नाको 15 अध्याय मलाई दिनुभयो। आमेन।
Amen.
यूहन्नाको पुस्तक 15 अध्याय त बोल मलाई भन्नुभयो। म बाइबल यहाँभित्र आउनु हेर्नु पनि भ्याएको थिइनँ, बाहिरतिर काम थियो। म हिजो बेलुका मात्रै 10:30 11 बजीतिर बाइबल मैले पल्टाउनु पाएको होइन। बिजी बिजी दिनभरि पनि त्यत्तिकै बिजी होइन। परमेश्वरलाई धन्यवाद। अनि यहाँ लेखेको छ यूहन्नाको 15 अध्यायमा यहाँ माथि हेडिङमा लेखेको छ दाखको बोट र हाँगाहरू। आमेन, हालेलुया। दाखको बोट र हाँगाहरू। दाखको बोट को हुनुहुन्छ? हाम्रो प्रभु हुनुहुन्छ होइन। हाँगाहरू को हो? हामी संसार जति पनि हामी मानिस छौँ सबै हामी हाँगा हो होइन। एउटा देवदारको रुख जस्तो तिमीहरू फैलिनुपर्छ, देवदारको रुख जस्तो राम्रो हुनुपर्छ भनेर पनि बाइबलले लेखेको छ नि होइन। त्यो देवदारको रुख चाहिँ एउटा जुम्लामा रहेछ। त्यो रुखलाई मैले हेरेर आएँ जुम्लामा होइन। यतिको जरा चाहिँ यो गाउँदेखि पल्लो गाउँसम्म यसो जरा जाँदो रहेछ। उसको हाँगा पनि यो गाउँदेखि पल्लो गाउँसम्म हाँगा जाँदो रहेछ। देवदारूको बोट के यस्तो साह्रो लहरिएर जाँदो रहेछ। अन्त त्यसरी लहरिनु भनेर हामीलाई भन्नुभएको छ परमेश्वरले। आमेन होइन। नछुटिकन नटुक्रिकन क्या यसमा पुरा लम्बेर जानु के, जरा पनि कहाँ हो कहाँ पुगेको, त्यो हाँगा पनि माथि कहाँ हो कहाँ पुगेको, ब्यालेन्स मिलेर के एकदमै होइन। जुम्लामा मैले देखेँ। परमेश्वर एकदमै धन्यवाद होस्। आज त्यसरी हामी विश्वासीहरू पनि आज त्यसरी पाल्टा म विश्वासी हो भनेपछि मैले अब के गर्नुपर्छ होइन, मैले के गर्नु हुँदैन भनेर हामी बुझ्नु पर्दो रहेछ है।
Amen.
त्यसरी नै आज त्यो देवदारूको हाँगा लम्बी जस्तै, त्यो देवदारूको रुखको हाँगा अथवा जरा तन्के जस्तै नै आज बिचरा हाम्रो इन्दिरा बहिनी उता युकेबाट यहाँ आइपुग्नु भयो। आमेन। होइन, नेपालमा आइपुग्नु भयो, युकेबाट नेपालमा आइपुग्नु भयो। उहाँ बहिनी सिन्धुलीबाट यहाँ आइपुग्नु भयो होइन। किन? त्यो देवदार जस्तै नै नटुटिकन र ख्रिस्टको प्रेममा बाँधेको कारणले गर्दा र ख्रिस्टको रगतले हाम्रो पाप पखालेको कारणले गर्दाखेरि यो हाम्रो जीवनमा भएको कुराहरू। आमेन। त्यो प्रेम छैन भने यो हुँदैन होइन, हुन्न। कतिजना प्रार्थनामा विषय माग्नुभयो, प्रार्थना गर्थ्यो, देश विदेशमा हुनुहुनेहरू नेपाल आउनुभयो जानुभयो होइन। नेपाल आएर कति महिना छुट्टीमा बसेर फेरि विदेश पुग्नुभयो। अनि म समस्या पराउने बित्तिकै बेला फोन गरेर प्रार्थना गर्दिनँ आमा होइन, प्रभुलाई धन्यवादको लागि होइन। म यहाँ छु, मेरो हालत यस्तो छ, म यसरी गर्दैछु होइन, प्रार्थना गरिदिनु भयो धन्यवाद, अझै प्रार्थना गरिदिनुहोस् होइन। म एक एकजना दिन सक्दिनँ, एक एकजनाको भन्न सक्दिनँ किन धेरै हुनुहुन्छ नि त। तर एक मुस्टामा म किन लाइफमा आउँछु त? म राति 12 बजे होस् चाहे दिउँसो होस् होइन, डाटा तानेर होस्, लाइन छैन भने पनि किन लाइफमा यसरी आउँछु त भन्दाखेरि उहाँलाई धन्यवाद दिनको लागि। आमेन।
Amen.
उहाँले सूचना दिनको लागि, किनकि उहाँले मलाई प्रार्थना गरिदिँदै हुनुहुन्छ नि त, हो होइन? अहिले एउटा उहाँको प्रार्थना उत्तरको रिक्वेस्ट आएको छ, त्यो उत्तर त उहाँले सुनाउनु पर्यो नि त, हो कि होइन? हो, हामी एउटा क्रिस्चियन हौँ, हामी एउटा मानवता हौँ र हामीले गर्नुपर्ने के हो त, हामीले त्यो जान्नुपर्ने कुराहरू छ, हो कि होइन? र आज यो दाखको बोट चाहिँ को हुनुहुन्छ? हाम्रो येशू हुनुहुन्छ। र यहाँ एकले भन्यो कि जो के भन्नुभयो एकमा, साँचो दाखको बोट म नै हुँ, साँचो सत्य चाहिँ बोट को हुनुहुन्छ? येशू मात्रै हुनुहुन्छ। म बागलुङमा गएँ। बागलुङमा जाँदै गर्दाखेरि म राति एउटा चर्चमा बास बसेँ। म टुङ्गो पुग्ने ठाउँमा पुग्नु सकिनँ। म बिहानदेखि हिँडेको बेलुका एकैचोटि 8 बजी मात्रै त्यो तल पुगेँ, बुद्धिमान कि के भन्ने ठाउँमा पुगेँ। रातभर त्यहीँ म बसेँ। अनि भोलि बिहान फेरि 6 बजीबाट लागेँ, म बेलुका 6 बजी मात्रै पुगेँ खुट्टाले हिँडेर होइन। अनि त्यहाँ त राति बसेको चर्चमा बसेको बेला मैले 2 बजीतिर दर्शन देखेको। दुईवटा रुख थियो, एउटा रुखमा चाहिँ यति धेरै फल फलेको, सबै हाँगा तल झरिरहेको थियो। एउटा रुख चाहिँ सङ्ग्रङ छकाक्क रुख चाहिँ थियो, एउटा नफुलेको पनि नफलेको पनि होइन, हरियो त हरियो तर नफलेको एक पनि नभएको एउटा रुख थियो। अनि तोरीको बारी ड्याम्मै देखेँ र तोरीको बोटमा चाहिँ एउटा एउटा टक्क मात्रै दाना तोरीको बोट पनि सिक्रै थियो हैन, फलेको थिएन। अनि बिहान वचन बोल्ने बेलामा गुरुबाले मलाई केही गवाई साँची साथै वचन बोल्नुहोस् मरियम बहिनी भन्नुभयो। अनि वचन बोल्दा त्यो गवाई मलाई प्रभुले भन्नुभयो र मैले सोधेर त्यहाँ भने, मैले भन्नु नभने आज राति मैले यहाँ आएर बास गर्छु, तर मलाई एउटा कुरा देखाउनु परमेश्वरमा देखाउनु भएको छ, त्यो कुरा यहाँ छ या छैन त उसलाई मलाई थाहा छैन, तर म भन्नु कि नभन्नु परमेश्वरलाई भन्दाखेरि तैँले सुन यहाँ भन्नुभएको छ, तपाईँलाई म सोध्छु भन्नु कि नभन्नु भन्दाखेरि भन्नुहोस् भन्नुभयो होइन गुरुबाले। अनि भनिदिएँ, भन्दाखेरि हो जे देवल देख्नुभएको दर्शन चाहिँ हो ठिकै हो, यहाँ हामी बोट त छौँ तर फलेका छैनौँ भन्नुभयो उहाँले होइन। विश्वासी छौँ हामी यहाँ तर हामी फलेका छैनौँ। किन नफलेको त भन्दाखेरि प्रभु ख्रीष्टसँग चाहिँ दाखको बोटमा नरहेको चाहिँ कारणले गर्दा उनीहरूले फल फलाउन नसकेको कुराहरू, आमेन होइन। र त्यसले गर्दाखेरि म हुँ र मेरा पिता किसान हुनुहुन्छ। अनि दुईमा ममा र हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई काट्नुहुन्छ र फल नफलाउने हरेक हाँगालाई अझ बढी फल फलोस् भनी उहाँले छिमल्नु पनि हुन्छ अरे। आमेन होइन। किन हाम्रो जीवनमा विभिन्न घटनाहरू आउँछ त, किन समस्या आउँछ त, किन रोग आउँछ त, यी छिमल्नु हुन्छ हामीलाई, छिमल्नको लागि होइन। यो समस्याहरूले यो घटनाले चाहिँ हामी के हुन्छ, छिमलिन्छौँ। हामी अझै प्रभु नजिक जानको लागि झन् जे यसले प्रार्थना गरोस् भनेर, झन् यसले धेरै बाइबल पढोस् भनेर, झन् यसले उपवास बसोस् भनेर चाहिँ हाम्रो जीवनमा समस्या खडा भएको हुन्छ। त्यो समस्या कसरी त्यो खडालाई हट्छ भन्दाखेरि हाम्रो आज्ञाकारिताले, हाम्रो प्रार्थनाद्वारा, उपवासद्वारा, बाइबल अध्ययनद्वारा, अर्को डर भय मान्नेद्वारा नै त्यो समस्याहरू चाहिँ हट्नेछ। आमेन। तर कतिको जीवनमा यस्तो समस्या आउँछ, ए यसरी छैन, यसरी छैन, यसमा गएको मलाई थाहा पाएन, यसमा गएको मलाई झन् यस्तो घटना भयो, यसमा गएको यसरी भयो, यसरी भयो, यसलाई छोडेको होइन। होइन, के कारण त भयो? हामी बुझ्नुपर्छ मेरो कमजोरी भयो होइन, मेरो कमजोरी भयो होइन। हामी कमजोरी मानिस हौँ, हामी बलियो कोही पनि छैनौँ, हामी दुर्बल हौँ, हामी बलियो कोही पनि नै, र हामी शुद्ध कोही पनि नै, र हामी कोही पनि पवित्र नै होइन। तर हाम्रो प्रभु येशू मात्रै एक हुनुहुन्छ। आमेन होइन।
आमेन।
हो, उहाँको वचनलाई हामी जब पालना गर्छौँ भने हामी उहाँसँग रहेका हुन्छौँ, उहाँको साथमा हुन्छौँ, नत्र भने हामी अलग हुन्छौँ। किनकि अलग भएर हामी तिमीहरू केही पनि गर्न सक्दैनौँ, यहाँ बाइबलले भनेको छ नि त होइन। हामी अलग भएको कारण हामी बुद्धि होला, ज्ञान होला, पढाइ लेखाइ धेरै होला, तर केही पनि हुनेवाला छैन होइन। तर प्रभु येशूसँग हामी रह्यौँ र त्यो बोटमा रहिरह्यौँ भने हाम्रो हाँगा जब फलाइन्छ, त्यो हाँगा के हुन्छ, फल फल्नेछ। आमेन।
आमेन।
अझै फलोस्, थोरै फलेको होला। मैले यहाँ बैगुन रोपेको थिएँ, 3 वर्ष त्यो बैगुन त्यहाँ भयो त्यहाँ। अनि म उखालेर फाल्छेँ, प्रभु यो बैगुन मऱ्यो, अब पत्ता पनि सबै झर मऱ्यो भनेको। प्रभुले नमार, तैँले काट, यस्तो हाँगा काटेँ, ठुटा बनाएँ होइन। अनि अलिकति जरा खनेर मल हालेँ, पछि त त्यो बैगुन त ए सोह्र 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 फल्यो। आमेन।
आमेन।
हो, छिमलिएको। हामी विश्वासी पनि छिमलिन्छौँ जब अनि हामी झन् धेरै फल फलाउन सक्नुपर्छ। आमेन। जब हाम्रो जीवन खडा आउँछ नि, समस्याहरू विभिन्न कुराहरू हुन्छ नि, त्यो चाहिँ छिमलिएको कुराहरू हो होइन। र त्यहाँबाट हामी पार भएपछि हामी के हुन्छ, हाम्रो जीवनमा धेरै फल फल्दछ। आमेन। आज यसरी हामी पनि फल फलाउन सकौँ। हामी विश्वासी जनहरू सारा संसारभरि जति हामी छौँ, हामी हरेकले फल फलाउनुपर्छ हामीले। आमेन। होइन।
आमेन।
जब फल फल्दैन भने के गर्छ उहाँले, आगो भट्टीमा लगेर फालिदिनुहुन्छ अरे होइन। फल नफलाउने होइन। हामी सुसन्देश सुनाउनुपर्छ। हाम्रो माइतीपट्टि, घरपट्टि, साथी सङ्गीहरूले हामी कसैलाई पनि छोड्नु हुँदैन होइन। हामी सबैलाई नै हामीले सायद सुन्नु नसुन्नु, विश्वास गर्नु नगर्नु, तर हाम्रो काम के हो, सुनाउने काम। हामी सुनाउने हाम्रो काम हो, सुनाइदिने हो उहाँहरूलाई। अनि परमेश्वरले उहाँको जीवन आफै काम गर्नु थाल्नुहुन्छ। आमेन। हाम्रो काम के हो त, सुनाउने। म यहाँ आएँ 2012मा, प्रभुले मलाई यो पर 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 कहाँ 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 हिँडेको, बिहान 5 बजी हिँडेको, ड्राई फास्टिङ, बेलुका 8 बजी पानी खानु पर्थ्यो, हिँडेको हिँडे त्यसै क्या। अन्य भाषा प्रार्थना गर्दै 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 यो कोशी टपुतिर, यो नदीतिर, यो चक्करघटीतिर, यो पर सोमबारेतिर, यो राइटोलतिर सबै घुम्नुपर्नेमा खुट्टाले हिँडेर तर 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 पसिना, चैत पैसा कति तिर्खा लाग्थ्यो, कति घाम लाग्थ्यो नि। अनि सुसमाचार सुनाउँथेँ त्यहाँ गोठालाहरूलाई, सुसमाचार सुनाउँथेँ त्यो कोशी टपुको त्यो बगरमा, त्यो तास खेल्दै ठाउँमा गएर सुसमाचार सुनाउँथेँ, त्यो जुवा खेल्ने ठाउँमा गएर तास सुसमाचार सुनाउँथेँ, अनि त्यो खेल्दै ठाउँमा गएर सुसमाचार सुनाउँथेँ होइन। अनि बेलुका आउँथेँ, काम गर्ने ठाउँमा गएर सुसमाचार सुनाउँथेँ, खेती गर्ने ठाउँमा सुसमाचार सुनाउँथेँ, मिस्त्रीहरूको सिकर्मीहरूलाई गएर सुसमाचार सुनाउँथेँ। तर कसले पनि भनेन कि म यसलाई विश्वास गर्छु भनेर। अनि बेलुका घरमा आउँथेँ, हत्तु भएर खुट्टा भदभदी पोलेर पेटभित्र टाँसेको छ, ओठ फुटेर फेरि छाला सबै उक्किएको छ, तिर्खा लागेर प्याक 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 चैत वैशाखमा होइन, कोसी टप्पुतिर होइन। अनि बेलुका एक दिन त म रोएँ, अब कति दिन भइसक्यो त्यसै हिँडेको, एउटै मान्छे आउँछु भनेर चर्चमा हो, मलाई दुःख लागेर आयो। आएर कोठामा 5 बजेर 10 कि 15 मिनट घरमा आइपुगेको थिएँ म, बिहान 5 बजी हिँडेको। अनि घर टेकेर प्रभुलाई मैले भनेँ, प्रभु खोइ त म यति दिन सबैमा घुमिसकेको, भर्खर काठमाडौँ यहाँ आएको म नयाँ मान्छे यहाँ होइन। अनि खोइ त नि कसले पनि चर्चमा आउँछु भनेन, मेरो पास्टरनीको फोन नम्बर पनि दिएको, खोइ मेरो पास्टरनी आएर फोनै गर्नु भएन अरे, कसै नयाँ फोन आयो? अँ आएको छैन भन्नुहुन्छ नि। मेरो पास्टरनी आएको नम्बर दिएको थिएँ मैले, तपाईँ चर्चमा आउनु मन लाग्छ भने तपाईँ यहाँ कन्ट्याक्ट गरेर आउनु सक्नुहुन्छ भनेर मैले भनेको थिएँ होइन। अँ भन्नुभयो। मलाई दुःख लागेर आयो, मैले त्यत्रो पसिना बगाएँ, त्यत्रो दुःख गरेँ, खोइ त कोही पनि आउनु, केही व्यर्थैमा प्रभु, म व्यर्थैमा के हिँड्नु, नहिँड्नेमा अब भनेर मैले रुँदै प्रार्थना गर्दै थिएँ। तर प्रभुले मलाई भन्नुभयो, तिमी तेरो छर्ने काम, आमेन, त्यो छर्ने मात्रै काम अरे हाम्रो त, बटुल्ने काम होइन अरे, हुर्काउने काम पनि होइन अरे।
आमेन।
प्रभुकै सबै हुर्काउने काम पनि बटुल्ने काम पनि काम उहाँकै अरे। हामीले के गर्ने? छर्ने काम। उहाँले जमिन दिनुभएको छ, हामीले आज जमिन दिनुभएको छ परमेश्वरले। यो जमिन हामीले के छर्नु पर्यो? प्रभु वचन छर्नु पर्यो। अनि हामीले खेतीपाती गर्दा पनि हामीले धान कोदो बिउ छर्नु पर्यो होइन। छरेपछि उम्रिन्छ उम्रिँदैन? उम्रिन्छ नि। रोपेपछि धान पाक्छ पाक्दैन? पाक्छ नि। हो, त्यसरी आज परमेश्वर राज्य पनि हामीले छर्न सक्नुपर्छ। आमेन होइन।
आमेन।
हाम्रो हृदय खोलेर उद्धार चित्तले होइन, करकापमा होइन, डरमा होइन, उद्धार चित्त स्वतन्त्र भएर प्रभु राज्यमा हामी उहाँको बिउ छर्नु सक्नुपर्दछ। आमेन। र छर्छौँ, एक दिन एक दिन पलाउँदो रहेछ। यो पश्चिमतिर म कति रुएँ, पश्चिमतिर मेरो आँसु कति बग्यो, कति मेरो पसिना कति बग्यो, कति कष्ट, कति जेल कुराहरू, मुद्दामा कुरा, धेरै परिश्रम। तर आज ती परिश्रम व्यर्थ भएको छैन। आज हर हर प्रभुले आफ्नो जनहरू, बालबालिकाहरू 50जना, 30जना, 60जना होइन, 20जना, 15जना बालबालिकाहरू हर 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 ल्याउँदै हुन्छ। आमेन, हालेलुया। म त देखेर आनन्दित भएँ। 13-14को परिश्रम चाहिँ ओहो प्रभु मैले देख्न पाएँ होइन। अहिले पो तपाईँको बिउ त बल्ल उम्रिँदो रहेछ त होइन, मेरो आँसु साथ छरेको बिउ त बल्ल उम्रिँदो रहेछ प्रभु होइन। ढुक्क लागेर आयो। आमेन।
आमेन।
त्यो मेरो दुःख, त्यो मेरो पीडाहरू म बिर्सेँ अस्ति होइन, म बिर्सेँ प्रभु। तर हामी छिट्टै हुन्छ हाम्रो परिश्रमको हामीले उत्तर चाँडै खोज्छौँ होइन, खोइ त खोइ त खोइ त, तर होइन, उहाँको समयपछि हामीलाई उत्तर दिनुहुने रहेछ। आमेन। यो कुरा मैले अस्ति अनुभव गरेँ।
आमेन।
धेरै परमेश्वरलाई धन्यवाद होस् होइन। त्यसले गर्दाखेरि हाम्रो जीवनमा आउँछ समस्या, आउँछ बाधा, आउँछ आरोप हुन्छ, विभिन्न कुराहरू हामीलाई के हुन्छ, बदनाम हुन्छन्। तर त्यो सहेर खपेर हामीले के गर्नुपर्छ, प्रभु वचन छर्नु पर्दछ होइन। उहाँको भोट हुन्छ भने हामी हाँगाले चाहिँ छर्ने काम गर्नुपर्दो रहेछ हो। अनि हाम्रो जीवनमा के हुन्छ, आशिषमय हुँदछ, छिमोल हुन्छ। र तिनले भनन्, मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। आमेन। उहाँको वचन जब हामी मान्छौँ भने, पालन गर्छौँ भने हामी शुद्ध छौँ, हामी पवित्र पनि हुन्छौँ। आमेन। हामीलाई पाप गर्न मन लाग्दैन, हामीलाई के गर्नु, पाप गर्न डर लाग्छ। आमेन। किन? उहाँको वचन हामीसँग रहेको कारणले गर्दाखेरि है। र 4मा भन्यो, ममा रहौ र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ अरे। हो कि होइन? हामीले सकिँदैन, अघि पनि भन्यो नि होइन, उहाँ दाखको बोट हुन्छ, उहाँको बोटमा हामी रह्यौँ भने हामी फल फलाउन सकिन्छ। र हामी बेगर पनि यसुलाई हुँदैन, यसुले मात्रै फल फलाउन सक्नुहुन्न, हामी मानिस चाहिन्छ। र हामीले मानिस सृष्टि गर्नुभयो नि त उहाँले होइन, आफ्नै स्वरूपमा आफ्नै रूपमा उहाँले हामीलाई सृष्टि गर्नुभयो, किनकि उहाँलाई मानिसको आवश्यक पर्यो। र आज येशूको हामीलाई आवश्यकता पर्यो होइन स्वर्ग जानको लागि, तर नरक जानको लागि चाहिँ आवश्यक छैन। तर हामीलाई स्वर्ग जानको लागि र स्वर्गीय अनन्त जीवन पाउनको लागि इच्छा गर्नको लागि चाहिँ हामीलाई एकदमै येशूको हामीलाई आवश्यक छ, जटिल छ हामीलाई। आमेन। येशू छैन भने हामी स्वर्ग जान पाइँदैन। स्वर्गदूत नै हामीलाई चाहिन्छ स्वर्ग लानको लागि। स्वर्ग छ नर्क छ, किनकि मैले त 3 दिन 3 रात मैले स्वर्ग नर्क अनुभव गरेर आएको व्यक्ति हो कि मलाई स्पष्ट थाहा छ स्वर्ग कस्तो छ नर्क कस्तो, मैले देखेर म त्यो ठाउँमा बसेर म आएको स्त्री हो कि। त्यसले गर्दाखेरि एकदमै नर्क डरलाग्दो छ, स्वर्ग एकदमै आनन्दित ठाउँ छ। आमेन। त्यसले गर्दा त्यो आनन्दित ठाउँमा जानको लागि हामीले के गर्नु पर्यो, ख्रीष्ट येशूलाई विश्वास गर्नु पर्यो। र विश्वास गरेर मात्रै भएन, बाइबल मात्रै हातमा लिएर भएन, हामीले यहाँको आज्ञाहरू पालना गर्नु पर्यो।
यहाँको वचन हामीले पालना गर्नु पर्यो। यहाँ उहाँले भनेको कुरा हामीले सबै मान्नु पर्यो। आमेन। जब सबै कुरा हामी आज्ञा जब मान्छौँ भने अनि हाम्रो जीवन साँच्चै नै येशू जहाँ हुनुहुन्छ हामी त्यहीँ हुनेछौँ। आमेन, होइन? एकदम परमेश्वरलाई धन्यवाद छ। तिमीहरू चाहिँ सक्दैनौ भन्नुभयो यहाँ, भने सकिँदैन त, हामी केही पनि गर्न सकिँदैन। उहाँले जस हामीलाई अगुवाई गर्नुहुन्न, हामीलाई सघाउनुहुन्न, हामीलाई दिनुहुन्न। हाम्रो ब्रिटिस तालिममा जाँदाखेरि हाम्रो डाइरेक्टर सरले प्रार्थना 1 मिनट 2 मिनट गर्नुहुन्थ्यो। प्रभु येशू तपाईँलाई धन्यवाद, हामीलाई सबै कुरा सघाउनु भयो, हामी विजय भयौँ येशू नाममा हामी सक्यो प्रार्थना उहाँको, होइन? खालि सघाउनुहुन्थ्यो भन्नुहुन्थ्यो क्या। भर्खरको नयाँ विश्वासमा त कस्तो सघाउनु सघाउनु भन्नुभएको, खेतालामा हामीले धान गोड्नु सघाए जस्तो भनेर मलाई लाग्थ्यो कि यो सरको मुखमा चाहिँ जहिले पनि त्यति मात्रै आउने रहेछ भन्थेँ क्या म, होइन? अब क्लास सुरु हुँदैछ सर, क्लास सुरु हुँदैछ, प्रभु अब हामीलाई सघाउनुहोस्, हामी सक्यो नि, होइन? बुझ्नु बुझाउनु हामीलाई सघाउनुहोस् भन्नुहुन्थ्यो। अनि सघाउनु भयो, सघाउनुहोस् मात्रै भन्नुहुन्थ्यो क्या। अनि कस्तो सर जति पनि त्यो सघाउनुहोस् र सघाउनु भयो मात्रै भन्नुहुने हो, हामीले धान रोप्नु सघाए जस्तो, कोदालो खन्नु सघाए जस्तो लाग्थ्यो क्या मलाई, होइन? हो, उहाँले हामीलाई सघाउनुहुन्छ, उहाँले हामीलाई हेल्प गर्नुहुन्छ। हामी हाम्रो नम्बर 1 हेल्प गर्ने, हामीलाई सबै कुरा हेल्प गर्नुहुन्छ। पछि मैले कुरा बुझेँ त, म अब 5-6 महिनाको विश्वासी थिएँ, होइन? बुझेको थिइनँ, भित्र कुरा मैले बुझेको थिइनँ, बाहिर कुरा बुझेको थिएँ, कहाँ भित्र कुरा कहाँबाट बुझ्नु होइन र। तर पछि म जब म गहिरिँदै गएँ प्रभुसँग, म धेरै प्रार्थना समय बिताउन थालेँ, धेरै बाइबल पढ्न समय बिताउन थालेँ, उपवासमा समय बिताउन थालेँ, अनि मलाई बुझाउँदै लानुभयो। आमेन। अनि हो सघाउनु साँच्चै नै आज प्रभुले सघाउनु भयो भने त हामीलाई केही पनि नै होइन, उहाँले गर्नु भएन भने त हामी केही पनि होइन र केही पनि गर्न सकिँदैन पनि हुनेवाला पनि छैन है। एकदम परमेश्वरलाई धन्यवाद होस्। र 5ले भन्नु, दाखको बोट म नै हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भनेर म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ अरे। आमेन, हालेलुया। किनकि मबाट अलग रहेर तिमीहरू केही पनि गर्न सक्दैनौ। अघि भने केही पनि सक्दैनौ। आज धेरै बुद्धिमानहरू हुनुहुन्छ, धेरै ज्ञान बुद्धि भएको व्यक्तिहरू, पढाइ लेखाइ भएको व्यक्तिहरू हुनुहुन्छ, धेरै सम्पत्ति भएको व्यक्तिहरू हुनुहुन्छ, होइन? तर उहाँहरू के हुनुहुन्छ? प्रभुबाट अलग हुनुहुन्छ। त्यो कुराले उहाँलाई संसारमा शरीरमा हुँदा मात्रै पुग्छ नि त। त्यस पछाडि उनीहरू जीवन त नर्कको भागीदारी छ, होइन? अन्धकार छ, दिनरात हामी नरकमा चिच्याएर बस्नु पर्दछ, होइन? तर आज हामी त्यो जीवन हामी जिउनु परेको छैन, आमेन, होइन? हामीलाई धन छैन तर हामीलाई मन छ। कसको मन छ? येशूको मन छ, होइन? हामी प्रभुसँग प्रार्थना गर्छौँ, प्रभुसँग हामी पुकारा गर्छौँ र प्रभुसँग हामी जिउनलाई हामी कोसिस गर्छौँ, आमेन, होइन? र अलग के हुनेछ अरे? रहेन भने तिमीहरू केही पनि गर्न सक्दैनौ। र आज संसारबाट हामीलाई अलग गर्नुभयो उहाँको महिमा गर्नको लागि, उहाँको किसान बन्नको लागि, उहाँको खेतीमा काम गर्नको लागि, म उहाँको राज्यमा काम गर्नु रहेछ, सेवा गर्नु रहेछ, होइन? फुल टाइम यसरी प्रभुको सेवाकाई गर्नुपर्ने रहेछ, मलाई थाहै थिएन। म त चर्चमा जान्छु, 2 घन्टा ताली बजेर आउँछु, स्वर्ग जान्छु भन्थेँ, तर होइन रहेछ, होइन? प्रभुले ठुलो योजना जीवनमा राखेर मेरो आमा घरमा मलाई सिकाउनु भएको रहेछ, होइन? पछि बुझेँ मैले, होइन? पछि उहाँले मलाई बुझाउनु भयो। अनि यति धेरै मलाई फिल्ड खेत दिनुभएको थियो, मकैबारी, धानबारी, गहुँबारी दिनुभएको थियो, होइन? त्यहाँ खेती लाउनु पर्ने, छोरीले यहाँ बिउ हाल खेती लगा भनेर मलाई दिनुभएको थियो है। आज त्यो चाहिँ पछि सेवा गर्नुपर्ने मलाई परमेश्वरले एउटा देखाउनु भएको रहेछ, होइन? पछि मैले बुझेर त्यही काम चाहिँ प्रभुले अहिले गरिराख्नु भएको छ है। म उहाँलाई धेरै धन्यवाद दिन्छु। र छले भन, कोही मानिस ममा रहेन भने त्यो हाँगा झैँ बाहिर फालिन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् अरे, होइन? सुकिहाल्छ। येशू बिनाको जीवन चाहिँ सुकेको रुख जस्तै हो, होइन? मलाई लाग्छ सुकेको रुख जस्तै हो, सम्पन्न होला, शरीरमा धनी होला, हुष्टपुष्ट होला, निरोगी पनि होला, तर सुकेको रुख जस्तै हो। किन यसो छैन नि दोस्रो जीवनमा, होइन? जीवनमा मेरो जीवनमा यसो छैन भनेपछि एउटा सुकेको रुख हो। त्यो सुकेको रुखलाई के गर्ने रहेछ? फालिदिने रहेछ। कहाँ फाल्ने रहेछ? आगोमा, होइन? नरकमा। नरकको आगो र संसारको आगो है। त्यो दुइटै आगोबाट बचाउनु चाहिँ हाम्रो प्रभु येशू हुनुहुन्छ र उहाँको वचन हो, आमेन। उहाँको वचन हामी लागि पर्नुपर्दछ। र साथले भनौँ, तिमीहरू ममा रह्यौ भने म मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ अरे। आमेन, हालेलुया, होइन? जे इच्छा लाग गर्छौ माग, माग्नु सिकाउनु पर्छ परमेश्वरले आज हामीलाई।
होइन? हामी के माग्छौँ? तर हामीले उहाँको आज्ञामा रहेर मात्रै, उहाँको रुखको फेदमा बसेर मात्रै, रुखको हाँगा भइकन मात्रै हामीले माग्नुपर्छ। आज हामी हाँगा नभइकन माग्यौँ भने, त्यो रुखबाट अलग टाढा गएर माग्यौँ भने पाइँदैन। तर रुखको छारीभित्र बसेर होइन, रुखमा बसेर चाहिँ हामीले माग्यौँ भने उहाँले हामीले जे माग्छौँ त्यो नै दिनुहुन्छ, हो कि होइन? र दिइ पनि राख्नुभएको छ। इच्छा लागेको कुरा चाहिँ हामीले माग्नुपर्छ अरे। कसलाई माग्नु? परमेश्वरलाई माग्नु, होइन? कसैलाई माग्ने होइन। मेरो छोराले मलाई जहिले पनि भन्थ्यो नि, गाडी किन्ने गाडी किन्ने भन्थ्यो। मलाई नभन, मेरो बाउलाई भन भन्थेँ कि। साइकलले कुदाएर श्रीमतीलाई पेल्नु, छोरालाई छोरीलाई पेल्नु, पसिनै पसिना हुन्थ्यो होइन। अनि आएर मलाई हप्काउँथ्यो, आएर मलाई कराउँथ्यो, मलाई साइकल चाहियो, ए स्कुटी चाहियो होइन, पसिनै पसिना भएँ भन्थ्यो। डेलिभरी फेरि भएको बेलामा झन् तिनजना बोक्नु पऱ्यो होइन साइकलमा। अनि झन् पसिना झन् यो कराउँथ्यो, झन् रिस उठ्थ्यो। अनि आएर मलाई कराउँथ्यो, गाडी किन्ने गाडी किन्ने। म भन्थेँ मलाई नभन, मलाई भन्नुभयो घुँडा टेकेर माथि बाउलाई भन भनिदिन्थेँ म यसलाई क्या। माथि बाउलाई भन घुँडा टेकेर, मलाई गाडी चाहियो, मेरो छोराछोरीलाई मलाई स्कुल लानु मलाई गाह्रो प्रभु, प्रार्थना गर न, घुँडा टेकेर प्रार्थना गर न, आज्ञाकारी हो न। मलाई भने के काम, मलाई धम्काएर मलाई हप्काएर के म दिन सक्छु? कहाँ दिन सक्छु मैले, होइन र? मेन त माथि बाउलाई भन्नु पऱ्यो नि त, प्रार्थनाद्वारा भन्नु पऱ्यो नि त, जीवनलाई सुधारेर भन्नु पऱ्यो नि त, हो कि होइन? यहाँ माग भन्नु त यहाँ, हो कि होइन? ममा भएर माग, तर भन्नुभयो उहाँले, उहाँबाट अलग भएर माग्यो भने केही पनि पाइँदैन। उहाँमा भएर माग्नु पऱ्यो। उहाँमा रहनु भने के त भन्दाखेरि आज्ञा पालन, उहाँले वचन यिनीहरूको इच्छालाई पालन हामीले गर्नु पऱ्यो। अनि हाम्रो पनि बल्ल इच्छा पुरा हुन्छ, होइन र? उहाँको इच्छा नै हामी पुरा गर्दैनौँ, जुन हाम्रो अब्बा पिताको इच्छा पुरा गर्दैन भने हाम्रो कसरी इच्छा पुरा हुन्छ त, होइन? मलाई लाग्छ। तर आज उहाँको इच्छालाई पुरा गरेर हामी सेवा उहाँको काम गर्छौँ भने निश्चय नै हाम्रो हरेक हाम्रो इच्छालाई पुरा गरिदिन्छ, आमेन है। र परमेश्वरलाई एकदम धन्यवाद होस्। र 8ले भनौँ, तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरा पिताको महिमा हुनेछ अरे। आमेन। हामी प्रमाणित पनि हुनु पर्दो रहेछ है। कसरी चाहिँ कति सुसन्देश सुनाइयो, कति प्रमाण ल्याइयो, यी सबै माथि हिसाब किताब हुन्छ कि क्या है, होइन? चेला हौ भने प्रमाणित गर्यो भने प्रमाणित हुनु पर्यो हाम्रो, होइन? प्रमाणपत्र जस्तै होइन भने चाहिँ के हुन्छ अरे, पिताको अनि बल्ल महिमा हुने रहेछ, होइन? जब पिताको महिमा हुन्छ अनि पुत्रको महिमा हुन्छ, जब पुत्रको महिमा हुन्छ नि हाम्रो जीवनबाट पनि उहाँले के हुन्छ, महिमा लिनुहुन्छ र आशिष दिनुहुन्छ हामीलाई, आमेन। र पिताले नौमा पिताले जसरी मलाई प्रेम गर्नुभएको छ, मैले पनि तिमीहरूलाई प्रेम गरेको छु, तिमीहरू मेरा प्रेममा रहौ, आमेन। 10मा, यदि मेरा आज्ञाहरू पालन गर्यौ भने तिमीहरू मेरो प्रेममा रहनेछौ, जसरी मैले मेरा पिताका आज्ञाहरू पालना गरेको छु र उहाँको प्रेममा रहन्छु, आमेन। मैले यी कुरा तिमीहरूलाई यसै कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण होस्, आमेन। हालेलुया। उहाँको आज्ञालाई मान्दाखेरि मात्रै हामी आनन्द भरपुर हुने रहेछौँ, होइन? शान्ति हुँदो रहेछौँ। किन उहाँको आज्ञा पालना गर्ने हाम्रो जीवनमा मैले अघि पनि भने नि, किन अशान्ति क्या, अशान्ति आशिष हुँदैन त्यो घरमा, त्यो परिवारमा। तर उहाँको वचनमा उहाँको आज्ञामा रहौँ भने र उहाँको बोटमा हामी रह्यौँ भने चाहिँ सबै कुरा प्रशस्त रहेछ नि, हो कि होइन? एक घरले भनेको भनेन त, हो कि होइन? होइन? आनन्द तिमीहरूमा होस्, अरे उहाँको आनन्द, स्वर्गको आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण पनि होस् अरे ल, होइन? आदि पनि होइन, कति भरिपूर्ण, आमेन। र आज हामी विश्वासी घरानाहरू सारा संसार जतिजना छौँ हामी यसरी नै भरिपूर्ण हामी प्रभुमा आशिष भएर जिउन सकौँ, आमेन। परमेश्वरजीको यहीँ राख्नेछु। आज दाखको बोट र हाँगाको बारेमा परमेश्वरले आज हामीलाई सिकाउनु भएको छ। यो बोटमा हामी सधैँ रहन सकौँ र बोटमा रहेर चाहिँ हामीले एउटा असल हाँगा भएर फल फलाउन सकौँ, फल्दै फुल्दै वृद्धि हुँदै जानको लागि परमप्रभुले हामीलाई सहायता गर्नुभएको छ, आमेन। यो वचन बोल्दै लाँदा गलत बोलेको खण्डमा क्षमा गर्नुभएको छ परमप्रभुले पनि र मण्डली परिवारले पनि र देश विदेशमा रहनुहुने सारा मण्डली परिवारले पनि हामी धेरै धन्यवाद दिन्छौँ। सधैँ लाइभमा आएर वचन सुनिदिनुहुन्छ, सुनेर चाहिँ हामी के गर्छौँ, पालना गर्नेछौँ, आमेन। हुन्छ, यही वचन यहीँ राख्नेछु। बाँकी समय पनि हामी प्रार्थना छुट्याइद्वारा हामी छुट्याउँछौँ। हालेलुया। यही परमेश्वर हामी हजुरलाई धन्यवाद दिन्छौँ। आजको वचनले हामी सम्पूर्णलाई आशिष मिल्न सक्नु बिन्ती अनुरोध छ प्रभु। हजुर बोट हुनुहुन्छ, हामी हाँगा छौँ प्रभु। यो हाँगामा भएर चाहिँ तपाईँको महिमा दिन सकौँ र जसरी पुत्रले आज्ञा पालन गर्नु भएर पिताको दाहिने हात हुनुभयो, आज हामी पनि यसरी नै हुन सकौँ भन्ने बिन्ती अनुरोध छ।
र देवदारको रुख जस्तै, त्यो लहरा गए जस्तै, त्यो जरा गए जस्तै प्रभु येशू, हामी पनि सारा संसार पृथ्वी पल्लो से पल्लो पुग्न सकौँ प्रभु। यसो सन्देशलाई बोकेर हामी प्रार्थना गर्छौँ। हो, धन्यवाद छ। सबै बाँकी समय अब सेवालाई हामी तपाईँको हातमा राख्दै हामी यो सेवा वचनलाई हामी एन्डिङ गर्छौँ। आशिष र अगुवाई पनि माग्छौँ। जिउँदो जीवित येशू मसीहको नाममा।